हाम्रो चाहिँ यसमा 60-65 लाख चाहिँ मेरो लगानी छ टोटल। त्यसमा चाहिँ 30-35 लाख नेपालमा चाहिँ नि इन्कम गर्नको लागि त्यसमा चाहिँ समस्या खासै हुँदैन, वार्षिक त्यसमा चाहिँ समस्या हुँदैन।
वार्षिक समस्या छैन है। हामी अहिले सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 6 स्थित छौँ। विदेश गएर मात्रै पैसा कमाउन सकिन्छ भन्ने होइन, तर गाउँमै पनि पैसा कमाउन सकिन्छ भन्ने एउटा उदाहरण विदेश गएर फर्किनु भएको एकजना नर्सरी धनी व्यक्तिसँग म आज यहाँहरूको बिचमा केही भलाकुसारी गराउँदैछु। पक्कै पनि उहाँले विदेश गएर फर्केर आइसकेपछि सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा कमलामाई नर्सरी फर्म स्थापना गरेर केही आफ्नो नर्सरीका विषयमा हामीसँग दृश्य पनि देखाउने र भलाकुसारी पनि गरिरहनु भएको छ। नमस्कार।
हेलो हेलो, नमस्कार नमस्कार।
नमस्ते, हजुरको शुभ नाम?
म टलकबहादुर बुढाथोकी, कमलामाई नर्सरी फर्मको प्रोप्राइटर।
प्रोपाइटर। अनि मैले सुनेको हजुर त विदेश जानुभएको थियो भन्ने सुन्नमा आएको थियो। अहिलेका युवाहरू धेरै विदेशै गइरहनु भएको छ, तर तपाईँ विदेश गएको मान्छे गाउँ फर्केर गाउँमा केही गरिरहनु भएको छ। के छ, तपाईँ कति समय बस्नुभयो, कुन देश बस्नुभयो?
म विदेश चाहिँ मलेसिया गएको थिएँ, लगभग 4 वर्ष बिताएर आएँ।
हजुर,
पहिला पनि विदेश जानुभन्दा अगाडि पनि मैले यो काम गरेको र आएर पनि पछि यो काम गरेको हुनाले मलाई चाहिँ आफ्नो एउटा जानिराखेको पेसा चाहिँ गर्न मन लागेको हुनाले मैले यो गरेको हो। विदेशमा गर्ने दुःख चाहिँ यहीँ गऱ्यो भने पनि नेपालमा सम्भावना छ भन्ने।
अहिले तपाईँ कति वर्षको हुनुहुन्छ?
म अहिले 31 वर्षको।
तपाईँ 31 वर्षको हुनुहुन्छ। तपाईँ विदेश गएर पनि आउनुभयो, विदेशी भूमिमा पनि आफ्नो परिश्रमलाई त्यहाँ योगदान गर्नुभयो।
हजुर,
अहिले तपाईँ आफ्नै नर्सरीमा आफ्नै लगानीमा अहिले सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वार्ड नम्बर 6 धुरा बजारमा तपाईँले बृहत नर्सरी गरिरहनु भएको छ। यहाँ नर्सरीका बोट बिरुवाहरू लिनको लागि पनि धेरै तपाईँको सेवाग्राहीहरू आइरहनु भएको छ।
नमस्कार
उहाँको नर्सरी कस्तो लाग्यो हजुरलाई?
नमस्कार, एकदम राम्रो छ। मेरो त छिमेकी भाइ पनि हो, एकदम राम्रो छ, मेहनत गरेको छ धेरै राम्रो।
हजुर,
अब यतिको युवाहरूलाई चाहिँ हामीले अलिकति बढी प्रमोट गर्नु पर्यो, उहाँहरूको नर्सरीमा सबैले आएर हेरिदिनु पर्यो, आफूलाई चाहिएको सामग्री लैजानु पर्यो। मलाई त एकदम राम्रो लागेको छ, मैले त यहीँबाट लाने गरेको छु।
ए हजुरले यहीँबाट लाने गर्नुभएको छ। अनि बुढाथोकीजी, हजुरले आफ्नो नर्सरीमा यति धेरै मेहनत गरिरहनु भएको छ, हजुरले रोजगारी कतिजनालाई दिइरहनु भएको छ?
मैले 2 जनालाई रेगुलर दिइरहेको छु मासिक, प्लस हामी घरको 2 जना छौँ, अप्रत्यक्ष रूपमादेखि नै 4 जना छौँ, प्रत्यक्ष र अप्रत्यक्ष गरी 4 जना छौँ हामी।
हजुर, भनेपछि अहिलेसम्म तपाईँले यो आफूले नर्सरी गरिरहनु भएको क्षेत्रफल कति जति छ?
15 कट्ठा जग्गा हो।
15 कट्ठा जग्गा धुरा बजारमा लिएर तपाईँले यो नर्सरीको व्यवसाय गरिरहनु भएको छ भने यहाँ के के जातका चाहिँ बोट बिरुवाहरू पाइन्छन्?
हामीसँग फलफुलदेखि लिएर इन्डोर आउटडोर अर्नामेन्टलहरू, सजाउने प्लान्टहरू, ठुल्ठुला अब आवश्यक प्लान्टहरू चाहिँ सबै चिजहरू नै पाइन्छ।
हजुर, भनेपछि आवश्यक चिजहरू अहिले समथिङ हामीले उपभोक्तालाई भनिरहनु पर्दा यहाँ चाहिँ कति प्रकारका बोट बिरुवाहरू छन् होला, जस्तो समथिङ तपाईँले त गणना गर्नुभएको नै हुनसक्छ होइन?
आवश्यक प्लान्ट सम्बन्धी सबै पाइयो। हामीले यकिन त यसरी गनेका छैनौँ, तर हामीसँग लगभग लगभग चाहिँ 200-300 जातभन्दा बढी चाहिँ प्लान्टहरू होलान्,
200-300 जातभन्दा बढी छन्।
बढी चाहिँ त्यति चाहिँ होलान्।
जस्तो यो तपाईँको अगाडि एउटा यो बिरुवा छ, यो के को बिरुवा हो यो?
यसलाई चाहिँ मेलपेचिया भन्दो रहेछ यसलाई।
हजुर
यो चाहिँ खास नेटतिर सबैले देख्नुभयो होला, हात्ती घोडाहरू ठुल्ठुला डिजाइन बनाएका चिजहरू। यसको चाहिँ स्पेसल यो डिजाइन बनाउने चिजै हो यो।
हजुर हजुर
यो बुस प्लान्ट हुन्छ यस्तो, जस्तै स्टेपहरू यहाँ देख्नुभयो होइन, यो चाहिँ डिजाइनै बन्दैछ, अलिक टाइम चाहिँ लाग्छ।
हजुर। हामी यहाँ नजिकै देखिरहेका छौँ, अहिले बिरुवा रोप्ने सिजन पनि भएको छ। यहाँ सर हेर्दाखेरि लिचीको बिरुवा जस्तो देखिन्छ, यो कुन जातको लिची हो?
यो साई लिची र मुजफ्फरपुर दुईवटा लिची छ यहाँ।
साई लिची र हजुर
हजुर, मुजफ्फरपुर भित्र दाना सानो, गुदी चाहिँ बाक्लो हुने खालको हो यो।
हजुर
हामीसँग लगभग यो 5000 भन्दा बढी चाहिँ स्टक हो।
स्टक छ।
हजुर,
यहाँ हजुर नर्सरीमा आइरहनु भएको छ। नमस्ते हजुर, के हो हजुरको शुभ नाम?
मेरो नाम चाहिँ भने जेबी माझी, मेरो ठेगाना चाहिँ सिन्धुली कनपा 13 रानीबास
रानीवास। तपाईँ यो कमलामाई नर्सरीमा आइरहनु भएको छ, पक्कै पनि यो नर्सरीबाट यो अहिले बिरुवा रोप्ने सिजन छ, केही न केही बिरुवा लाने सोचले आउनु भएको छ।
हो।
कस्तो लागेको छ उहाँको नर्सरी?
अब उहाँको नर्सरी चाहिँ भने देख्दाखेरि चाहिँ भने एकदमै उद्यमशील र उहाँले चाहिँ भने नेपालमै बसेर चाहिँ भने रोजगारीको सिलसिलामा चाहिँ भने उहाँले चाहिँ भने जुन उद्यमशील चाहिँ भन्न गएर चाहिँ भने एउटा व्यवसाय चाहिँ भन्न थालनी चाहिँ भने गर्नु भएको छ।
हजुर,
यो चाहिँ अब आउने पिँढीका लागि, नयाँ पिँढीका लागि पनि एउटा चाहिँ भन्न सबक चाहिँ भन्न छ। र यो चाहिँ भन्न जहाँसम्म यो नर्सरीले चाहिँ भने एउटा गन्तव्य विकास र चाहिँ भन्न यो देशलाई चाहिँ भन्न देश चाहिँ भन्न यो समृद्धतिर लानको लागि टेवा पुर्याउनेछ।
समृद्धतिर पुर्याउने। यो कमलामाई नर्सरीमा हजुरलाई पनि मैले अहिले यसो घुम्दै आउँदा भेटिरहेको छु। पक्कै पनि तपाईँ पनि यो असारको बेलामा बिरुवा रोप्ने सिजन चलिरहेको छ, केही बिरुवा लगाउने सोचले लिन आउनुभएको हजुर?
हजुर, म चाहिँ यहाँ लिचीको बिरुवा मलाई 40-50 वटा चाहिएको थियो।
हजुर
त्यसैले यहाँ लिची यहाँ कमलमाई नर्सरीमा म यहाँ भाइको नर्सरीमा हेर्नु आएको।
हजुर।
त्यसैले मेरो नाम चाहिँ जङ्गबहादुर तामाङ हो।
तपाईँलाई विश्वास छ यहाँको नर्सरीबाट अत्यन्तै राम्रो बोट बिरुवाहरू पाइन्छ र राम्रो फल फल्छ भन्ने कुरामा विश्वास छ?
होइन, हामीले प्रत्यक्ष हेऱ्यौँ, यहाँ चाहिँ बिरुवाहरू अब राम्रो खालको देखियो होइन।
हजुर हजुर
त्यसैले यहाँ जसमा यहाँ नर्सरी, यहाँको बोट बिरुवा, यहाँको भाइको मेहनत अत्यन्तै मलाई चाहिँ खुसी लाग्यो।
हजुर
र हामीले यो नर्सरीमा आएर अब हेर्दाखेरि, उहाँको मेहनत हेर्दाखेरि हामी सबै नेपालीले यो चाहिँ एउटा समृद्धितर्फ लानेको लागि सबै लाग्नुपर्छ भन्ने किसिमको मलाई चाहिँ यो अलिकति मनमा लाग्यो।
हजुर।
र त्यसो भएको हुनाले हामी चाहिँ अब म चाहिँ, मेरो नाम चाहिँ जङ्गबहादुर तामाङ, मेरो कनपा घर 9 भिमान हो।
अब तपाईँ यहाँबाट 50 बोट अहिले लिची लगेर रोप्दै हुनुहुन्छ।
त्यसैले हजुर
अब हामी तपाईँले लगाएको लिची कसरी फल्छ भनेर नेक्स्ट वर्ष हामी तपाईँको बगैँचामा आउनेछौँ है त।
हुन्छ, त्यो बारेमा तपाईँहरू ढुक्क पऱ्यो हुन्छ।
उहाँको यहाँ धेरै प्रकारका बोट बिरुवाहरू छन्। त्यो मध्ये अहिले उहाँले यो हेर्दा यसो ड्रागन फ्रुट जस्तो देखिरहेछ। सर, यो कुन जातको ड्रागन फ्रुट हो यो?
यो रेडमा हो, ड्रागन फ्रुट रेडमा हो।
रेडमा। हजुर।
हाम्रो चाहिँ लगभग यो फलेको चाहिँ एकदम परिपक्व बोटबाट चाहिँ हामीले लिएर आएका हौँ। यो
कसरी परिपक्व भनेर छुट्याउन सकिन्छ, त्यसको हामीलाई केही जानकारी दिनुहोस् त।
चाहिँ लगभग फलेकै बोटबाट चाहिँ 5-6 वर्ष पुरानो चाहिँ फलेका बोटहरूबाट हुन्। यसमा चाहिँ परिपक्वमा यसरी यत्रैबाट फल्छ होइन।
ए हजुर हजुर, यो अहिले चाहिँ फुल फुलिसकेको छ।
हजुर, यो फुल हो, यो सबै फ्लावरिङ हो, सबैमा देख्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
यता पनि छ।
यहाँ अहिले यो कति हजार बिरुवा छ यहाँ?
अहिले यो हामीसँग 3000 बिरुवा रेडी छ तयारी अवस्थामा।
3000 बिरुवा रेडी छ। भनेपछि अहिले चाहिँ तपाईँले नर्सरीमै यो फुलिसकेको पनि देखाउनु भएको छ। यो एउटा विश्वसनीयता पनि हो होइन?
हजुर हजुर
तपाईँले उपभोक्तालाई, ग्राहकलाई दिँदाखेरि यो पक्कै पनि फुल्छ फल्छ भन्ने हिसाबले विश्वसनीयता दिलाएर तपाईँले बिरुवा दिन सक्नुहुन्छ।
हजुर। होइन, पहिला हामीले ल्याउँदाखेरि चाहिँ यसको चाहिँ बिरुवा साह्रै मसिनो आउँथ्यो होइन।
हजुर
4 वर्ष 5 वर्ष हुर्काउँदा पनि त्यो चाहिँ बढ्दैन थियो।
हजुर,
अहिले चाहिँ अलिकति चेन्ज भएको छ, धेरैले चाहिँ व्यावसायिक खेती गर्नुभएको छ। त्यो भएको हुनाले परिपक्व बिरुवाहरू चाहिँ अहिले चाहिँ सजिलै उपलब्ध हुन्छ।
हुन्छ। अनि तपाईँकोमा सबैभन्दा धेरै बिक्री हुने महत्त्वपूर्ण बोट बिरुवाहरू चाहिँ के के छन् त?
अहिले हामी कहाँ अहिले सिजन भनेको फलफुलको फ्रुटिङ आइटमहरूको हो।
हजुर
यही आँप, लिची, कागतीहरू, स्याउहरू, नास्पाती, जुनार, सुन्तलाहरू होइन, यस्तै ड्रागनहरू, विभिन्न अहिले फलफुलका चाहिँ अत्यधिक मागहरू हुन्छन्।
हजुर हजुर
रुद्राक्ष, बुद्ध चित्तहरू भए, रक्तचन्दनहरू भए, यस्ता चाहिँ नि प्लान्टहरू अहिले अलिकति बढी मागहरू।
हजुर। अब हामीले तपाईँसँग कुरा गरिरहँदाखेरि त्यसरी महत्त्वपूर्ण बोट बिरुवाहरूमा जस्तो रक्तचन्दनको कुरा भयो, दाँते ओखरको कुराहरू भयो, त्यो बिरुवा हामीलाई देखाउन सक्नुहुन्छ?
हजुर, सकिन्छ।
यता फर्किनु न, यता फर्किनु, काम गर्दै गर्नु हो त।
भएको बेलाको के फोटो लिनु त?
त्यही त नर्सरी त्यही त हो नि हो।
फल हो, लङ्गन फ्रुट भन्छ।
अङ्गुरको फला चाहिँ कति पर्छ?
लन्डन फ्रुट भने यही हो, लङ्गन फ्रुट।
लङ्गन, लङ्गन भन्छ। यत्रो यत्रो माटो कलरको झुप्पा झुप्पा हुन्छ।
खै कति
यतापट्टिको चेरी हो त्यो,
ए
बारबडस चेरी भन्छ।
चेरी भन्छ
ओखर यो कुन जातको ओखर हो यो सर?
फल्ने यो सल्यानबाट ल्याएको मैले दाँते ओखर भनेको छ।
हजुर
फलिरहेको छ त।
यो थिन सेल कि के भन्दो रहेछ होइन,
हजुर, फलेको छ यो?
यो चाहिँ यहाँ फलेको।
फले ए फलेको दाना।
ए हजुर।
यो चाहिँ एकजनाको अर्डर थियो र मैले
ए यो यत्रो के अम्बा भनेर आइरहन्छ।
यत्रैबाट फल्ने फुल।
ताइवानी अम्बा, ताइवानी अम्बा भन्दै।
यो अग्लो हाइट चाहिँ हुँदैन यसको। यही बोट है।
यो रक्तचन्दन होइन सर?
रक्तचन्दन यो
अहिले रक्तचन्दन चाहिँ कसरी बेचिरहनु भएको?
हामीले यो 150मा बेच्छौँ।
150मा बेचिरहनु भएको रक्तचन्दन।
हजुर, 100।
ग्राफ्टेड गर्नुभयो?
धेरै हाइटमा गरेर नि यो रुख नहोस् भनेर टुप्पो पनि अझै काटेरै यो चाहिँ बनाएको।
ए हजुर, यो चाहिँ कुन जातको हो?
यो सबै ग्राफ्टेड।
यो
यो चाहिँ के यस जातको हो।
ह्यास हो?
मैले चाहिँ फलेकै बोटबाट यहाँ साङमालेमा एकजना दाइकोमा थियो, आफ्नै दाइकोमा, त्यहाँबाट ल्याएर चाहिँ गरेको।
हजुर। अँ, काजुको बिरुवा पनि यहाँ छ, हेर्न सक्नुहुनेछ।
यो काजु भयो।
तपाईँ यो छोटो उमेरमा पनि तपाईँले चाहिँ देश विदेश गर्दै अहिले नेपालमै उद्यमशीलता गरिरहनु भएको छ, त्यसमा पनि कृषिसँग जोडेर। अहिले तपाईँ दिनानुदिन नेपाल छोडेर विदेश जाने युवाहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
होइन, हाम्रो अब यस्तो हो, म पनि पहिला विदेशी गएर आएको हो।
हजुर।
नेपालमा चाहिँ अलिकति आर्थिक अवस्था कम भएर नि विदेश जानेको सङ्ख्या बढी छ। प्लस सरकारले पनि युवाहरूलाई चाहिँ नि केही एउटा चाहिँ राहत प्याकेज अथवा चाहिँ नि सिपमूलक तालिमहरू दिन नसकेको, दिए पनि पछि त्योभन्दा पछि चाहिँ फलोअप नभएको कारणले पनि यो समस्या आएको हो होइन। तर विदेशमा गर्ने दुःख चाहिँ आफ्नै देश नेपालमा गर्दाखेरि पनि गर्न चाहिँ धेरै सकिन्छ। विदेशमा जस्तै हामी 12 घन्टा 14 घन्टा ओभर टाइम भन्छौँ, खट्छौँ होइन, त्यति चाहिँ नेपालमा गर्ने हो भने त्योभन्दा बढी चाहिँ राम्रो काम हुन्छ।
त्यसो हो भने अबको दिनानुदिन एयरपोर्टबाट विदेश जाने युवाहरूलाई जति मिहिनेत उहाँ गर्नुहुन्छ त्यो मिहिनेत यहाँ गर्ने हो भने यहीँ नै रोजगारी गर्न सकिन्छ भन्ने एउटा उदाहरण तपाईँबाट हुनसक्छ।
राम्रो छ त्यो चाहिँ, रोजगारी नेपालमा राम्रो छ। हजुर, राम्रो छ, तर आफूले गर्नुपर्छ, दुःख चाहिँ हो।
तपाईँले विदेशबाट फर्केर आएर जुन यो अहिले लगानी गर्नुभएको छ, कति पुँजी लगानी गर्नुभएको छ अहिले यो आफ्नो उद्यमशीलतामा
लगभग मेरो 50-60 लाखभन्दा बढी छ लगानी।
छ? वार्षिक रूपमा कति इन्कम गर्नुहुन्छ हजुरले?
त्यही हामी चाहिँ नि 20-30 लाख गर्छौँ।
20-30 लाख गर्नुहुन्छ।
हजुर,